तपाईँ कुन पार्टीबाट निर्वाचित हुनुभएको हो?
म नेकपा एमाले पार्टीबाट।
एमालेबाट निर्वाचित हुनुभएको वडाध्यक्ष हुनुहुन्छ तपाईँ। हस्, जानकारीको लागि मात्रै। सम्बन्धित शिक्षकले स्काउटको नाममा पनि रकम सङ्कलन गरेर लगे गरे हो।
अब हामीले एकचोटि हाम्रो त्यहाँ स्कुलमा रेड क्रस स्काउट गठन गरौँ भन्ने हामी सल्लाह गऱ्यौँ। स्काउटको क्रममा पहिला यसभन्दा अगाडि अजय गिरी भन्ने हाम्रो केमिस्ट्री सर हुनुहुन्छ
पहिला यसलाई हो कि होइन भन्नुहोस्, त्यसपछि व्याख्या गरौँला।
होइन,
उनले स्काउटको नाममा पैसा उठाएर लगे,
उनले उठाएर लगेको कुरो मैले बुझेको छु। हामी काठमाडौँ थियौँ।
लेखापाल तपाईँ हुनुहुन्छ, स्कुलको विद्यार्थीहरूसँग समेत पैसा उठाएर लगे उनले।
उठाएर लग्यो भन्ने सुनिन्छ त हामीलाई, मलाई पनि थाहा भएन।
तपाईँ त लेखापाल हो नि त, विद्यालयको आर्थिक कुरा तपाईँसँग थाहा नभइकन कसरी शिक्षकले पैसा उठाउँछ?
उनले आफै उठाए, मबाट होइन, उनले आफै उठाएर लग्यो भने
भन्नाले यहाँ जसले जिम्मा लाए त्यही शीर्षकमा पैसा उठाउँछन् यहाँ, जो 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 शिक्षकले पनि।
कसरी उठाएको मलाई थाहा भएन त्यो कुरा।
अब उठाएको कुरामा कतिजनासँग उठाउनु भएको छ, कति उठाउनु भएको छ, अब दिएका अभिभावकहरू हामीले नाम सङ्कलन गर्दैछौँ र हामी स्कुल खोल्ने बित्तिकै त्यो अभिभावकलाई बोलाउँछौँ। को कोले कति बुझाउनु भएको हो, पहिला त यस्तो तथ्य सत्य आउनु पऱ्यो नि त।
मलाई भनेको यो व्याख्या चाहिएन कि कति जति लगे?
आइसिडी ल्याबमा होला हेरेपछि 53 जनाको रहेनछ, 43 जनाको नामको विवरण रहेछ होइन। त्यो मध्ये पनि कोही सेवा छ, कोही लेखापाललाई दिएको भन्ने छ होइन। तथ्य कति छ, हामी को को प्यारेन्टले बुझाउनु भएको छ, टेलिफोन गर्न लागिसकेका छौँ।
आज थाहा छैन भन्नुहुँदैछ हेड सरको पनि यो गन्जागल कुरा मात्रै हुने भयो कि यहाँ त।
ल
उहाँले अनि के हिसाबले भन्नुभयो त अस्ति फेरि
63 भन्नुभएको थियो, 163 भन्नुभएको थियो।
भन्नुभयो 1,63,000 भन्नु, अनि के का आधारले भन्नुभयो त फेरि?
उसले राखेको कसले भेट्यो मलाई खोज्दाखेरि ल त्यो त आइसकेपछि त हामीले खोज्यौँ त, खोजिसकेपछि यो विद्यार्थीले हेऱ्यौँ
होला तपाईँ अनि के आजसम्म के हेरेर बस्नुभयो? आइसकेपछि यो पैसा उठाएर तपाईँ काठमाडौँ आएको कहिले?
अब उसले यो गरेर चाहिँ विवरण होइन, विवरण पनि राखेको छ।
होइन, तपाईँ काठमाडौँ आएको कहिले? त्यो यहाँ चाहिँ स्कुलमा आएको कहिले? तपाईँलाई केही पनि थाहा छैन। तपाईँ यसरी नै चलाउनु भएको छ स्कुल, केही पनि थाहा छैन तपाईँलाई। सही के अरे मेरो होइन भनिन्छ, कसरी चाहिँ हो
यहाँ त पछाडि तपाईँको परिवारको सदस्यले गलत गर्नु त मैले थाहा पछि बल्ल अनुसन्धान गरेर होला क्या नि।
त्यो त जिम्मा लिनु पऱ्यो नि तपाईँले। परिवारका सदस्यले लिइसकेपछि जिम्मा लिनु पऱ्यो, जिम्मा लिनु पर्छ तपाईँले।
ल मैले जिम्मा लिनु भनेको छु, गइरहेको छ कति विद्यार्थी अभिभावक, हामी अभिभावकलाई बोलाउँछौँ हामीले होइन।
यति कुरा हो। भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, अब यो कसरी मजा आउँछ त?
हो, त्यही भएर सत्य तथ्य पत्ता लगाउनु के
सत्य तथ्य त
आउला अब होला, हामी पनि अभिभावकसँग
हुनु पऱ्यो। त्यही
यहाँ चाहिँ
बोल्नु परेन।
चाहिँ त्यो कुरा नहुनुहोस् उसलाई, होइन
एकजना सरको जिम्मामा छ के।
हेडमास्टरलाई थाहा छैन,
थाहा छैन।
थाहा छैन त मैले उठाएको कुरा त मैले रह्यो, जिम्मेवारी हाम्रो रह्यो।
यतापट्टि आउला र भन्नुला भन्नुहुन्छ, कतापट्टि आउँछ र कतापट्टि भन्नुहुन्छ।
अस्ति हेरियो क्या, अस्ति हेरियो।
यसरी जे पाइ उही बोल्न हुँदैन,
धेरै नबोला क्या, उहाँले खेदे भन्नुभएको छ। अब खेदे भन्ने शब्द के हो? तिमी नबोलिकन जान सक्दैन भयो कुरो।
के अरे भने यस्तो क्या, मिडिया कुरालाई भस्तार गर्यो, यसले खायो यसलाई यसो गर भन्ने कुरा गरे है मैले, अरू होइन।
हावा ताला नबोल्नुहोस् क्या तपाईँ, हामी बोल्ला जस्तो हुँदैन।
यो पाप है, ऊ त हो एकदम हो।
अहिले आउने बित्तिकै खेदे भन्नुभयो, त्यो शब्द सुन्दाखेरि यहाँ पत्रकार आउनुभयो भनेर हामी आइयो, उहाँले खेदे भन्नुहुन्छ।
हो त,
अब खेदे भनेपछि के हो कुरो?
के चाहिँ भनेको होइन क्या गोपाल, यता सुन्नु न यार, यता सुन्नु न।
होइन, मैले पनि बिहोरेको छु क्या, तपाईँलाई नबिहोरेको र हामी आयौँ थिएन, तपाईँ कहिले आएको पनि होइन।
होइन हो त।
यहाँ कहिले तिम्रो चेयरम्यान भन्ने हामीलाई के थाहा छ र?
आउनुहुन्छ होइन, तपाईँ आउनु भएको छ, बोलाउँछौँ आउनुहुन्छ नि स्कुलमा, किन नभने अभिभावक आउनु परेन।
आवश्यकता अनुसार यसको फलोअप हुने नै।